नमस्कार, आगो समाचारमा स्वागत छ। केन्द्र सरकारलाई बालेन शाहको चेतावनी, काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार सार्नुहोस्। रवि लामिछानेको चेतावनी, पत्नी निकिता विरुद्धका समाचार र पोस्ट नहटाए कानुनी प्रक्रियामा जान्छु। सिंहदरबारले महानगरलाई धम्कीको भाषा प्रयोग गर्नु आपत्तिजनक, शेखर कोइरालाको भनाई। ढाका कुमार श्रेष्ठलाई हटाएपछि आफूलाई सांसद नबनाएकोमा रासोपाका मेघ आले असन्तुष्ट, भन्छन् पार्टीभित्र सङ्घर्ष गर्छु तर निर्वाचन आयोगमा उजुरी गर्दिन। शेखर कोइराला र गगन थापाको ब्रिफिङ, 3 मन्त्री र 1 राज्य मन्त्री पाउँछौ। सर्वोच्च अदालतलाई प्रचण्डको जवाफ, 5000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको होइन। पैसाको कारोबार भएको थिएन, नैतिकताको ठूलो सङ्कट सोचेर सांसदलाई कारबाही गर्यौं, रवि लामिछानेको भनाई। विराट कोहली र अनुष्का शर्माले छोरीलाई बलात्कारको धम्की दिने व्यक्तिलाई दिए माफी। एयरपोर्टमा खटिने वायु सेवा निगमका कर्मचारीले खल्ती भएका लुगा लगाउन नपाइने। चितवनका मनहरू बदलिएकाले उपचुनाव एमाले जित्ने नेता गोकुल बास्कोटाको दावी। काठमाडौँ महानगरका सामुदायिक विद्यालयले कुनै पनि शुल्क उठाउन नपाउने। अमेरिकाको गोप्य दस्तावेज सार्वजनिक गर्ने मानिस पत्ता लागेको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अरू पालिकामा सार्न आग्रह गरेका छन्। काठमाडौँको हितमा काम नगरेको आरोप लगाउँदै सिंहदरबारभित्रको फोहोर उठाउन बन्द गरेका मेयर शाहले सिंहदरबार सारे पनि राजधानी सारे पनि काठमाडौँवासीलाई आपत्ति नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। उनले काठमाडौँवासीलाई सम्पदा, संस्कृति, कला, सभ्यता चाहिने तर राजनीति नचाहिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पत्नी निकिता पौडेल लामिछाने विरुद्ध निराधार आरोप लगाइएको बताएका छन्। बिना आधार बिना प्रमाण राखेका समाचार र पोस्ट नहटाइए आफूहरू कडा कानुनी प्रक्रियामा जाने चेतावनी पनि सभापति लामिछानेले दिएका छन्। ढाका कुमार श्रेष्ठको अडियो प्रकरण सार्वजनिक भएपछि त्यसमा उनले आरोप लगाएको रासोपाको कोर टिममा रविकी पत्नी निकिता पनि रहेको जस्ता आरोप लगाइरहेका छन्। आफू मन्त्री बन्नका लागि लामिछानेको कोर टिमले आफूसँग 2 करोडदेखि 2.5 करोडसम्म मागेकाले आफूलाई उक्त पैसाको बन्दोबस्त गर्न भन्दै ढाकाले अडियोमा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग अनुरोध गरेका छन्। उक्त प्रकरणका कारण रासोपाले ढाकालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिसकेको छ। यो सँगै उनको सांसद पनि गएको छ। तर ढाकाले आफूलाई अन्याय भएको भन्दै यसविरुद्ध कदम चाल्ने चेतावनी दिइरहेका छन्। ढाकालाई कारबाही गरिए पनि अडियोमा सभापति रविको नाम समेत जोडिएकाले उनी विरुद्धको आलोचना भने रोकिएको छैन। त्यसमा उनकी पत्नी निकिताको पनि भूमिका रहेको शङ्का गर्दै मानिसहरूले टिप्पणी गरिरहेका छन्। सोही विषयमा रवि लामिछाने आक्रोशित भएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो पत्नी विरुद्ध लेखिएका समाचार र पोस्ट हटाउन पर्ने, अन्यथा कडा कानुनी कारबाही प्रक्रियामा जाने चेतावनी दिएका हुन्। एक आफैमा योग्य सक्षम महिला जसलाई आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनु दिनु छैन, कायरहरू उसमाथि खनिएका छन्, लामिछानेले फेसबुकमा लेखेका छन्। बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब राखेका छौँ। निराधार राखेका समाचार र पोस्टहरू नहटाइए कडा कानुनी प्रक्रियामा जान्छौँ। उनले आफ्ना कारण पत्नी निकिताले सहनु परेको बदनामी र तनावप्रति उनले आरोप लगाउनेहरूका तर्फबाट क्षमा पनि मागेका छन्। उनले अगाडि लेखेका छन्, पीर नगर, हामी यो घेराबन्दी तोड्नेछौँ, हामी अवश्य जित्नेछौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्र सरकार र काठमाडौँ महानगरपालिका दुवै सच्चिनुपर्ने बताएका छन्। बिहिबार कोइरालाले महानगरले उठाएका प्रश्नको व्यवस्था गर्दै धम्कीको भाषा प्रयोग गर्नु सिंहदरबारले स्थानीय निकायलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब भएको टिप्पणी गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले केही दिन अघि केन्द्र सरकारले समन्वय नगरेको भन्दै सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेको थियो। सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेपछि मन्त्रिपरिषद बैठकमा उनको बारे आलोचना भएको थियो। बैठक पश्चात सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शाह अराजकतातिर गइरहेको बताएकी थिइन्। उनले फोहोर व्यवस्थापन स्थानीय सरकारले नै गर्ने नीति रहेको र सोही नीतिबाट शाह भाग्न नमिल्ने बताएकी थिइन्। सोही विषयलाई लिएर केन्द्र सरकारको आलोचना गरेका कोइरालाले पनि काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायतका स्थानको फोहोर नउठाउनु अराजकता भएको बताएका छन्। उनले जिम्मेवार निकायको यस्तो व्यवहारको सबैले विरोध गर्नै पर्ने धारणा राखेका छन्। कोइरालाले भनेका छन्, काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायत स्थानको फोहोर नउठाउनु अराजकता हो। जिम्मेवार निकायको यो व्यवहारको सबैले विरोध गर्नैपर्छ। अर्कोतर्फ सरकारले पनि महानगरले उठाएका प्रश्नको व्यवस्था गर्दै धम्कीको भाषा प्रयोग गर्नु सिंहदरबारले स्थानीय निकायलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब हुन्छ, दुवै सच्चिनुपर्छ।
ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट हटाएर बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले उक्त पार्टीभित्र असन्तुष्टि देखिएको छ। निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा ढाकापछि दोस्रो नम्बरमा आफ्नो नाम रहेका कारण आफू सांसद बन्नुपर्ने भन्दै केन्द्रीय सदस्य मेघ आले असन्तुष्ट बनेका हुन्। आलेले आफ्नो असन्तुष्टि भए पनि यसलाई मुद्दाका रूपमा अघि नबढाउने बताएका छन्। पार्टीभित्रै सङ्घर्ष गर्ने कुरा हो आलेले भने, तर पार्टीले जनमासमा राम्रो गर्दैछ, चुनावको माहौलमा समझदारी गरेर जाने कुरा हो। उनले निर्वाचन आयोगमा उजुरी लिएर जाने कि नजाने भन्ने निष्कर्षमा नपुगेको बताएका छन्। तपाई निर्वाचन आयोगमा उजुरी लिएर जान लाग्नु भएको हो भन्ने हाम्रो प्रश्नमा आलेले भने, के हो भन्ने कुरा बुझ्छु, तर उजुरी गर्ने कुरा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अघि समानुपातिको बन्द सूचीमा समावेश हुन रोलक्रम निर्धारण गर्न पार्टी सदस्यहरूबीच मतदान गरेको थियो। उक्त सूचीमा आदिवासी जनजाति पुरुष क्लस्टरमा ढाका कुमार श्रेष्ठपछि आलेको नाम छ। महिलातर्फ भने इन्दिरा राणा मगर र सुमना श्रेष्ठपछि बिन्दवासिनी कंसाकारको नाम रहेको छ। रासोपाको केन्द्रीय समितिले ढाका कुमार श्रेष्ठलाई मन्त्री बन्न घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि निष्कासन गर्ने निर्णय गरिसकेको छ। सँगै उक्त पार्टीले उक्त स्थानमा एसिड आक्रमणकी सर्भाइभर बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला र पार्टी महामन्त्री गगन थापाले आफ्नो पक्षले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने जानकारी गराएका छन्। शेखरको सम्पर्क कार्यालय बालुवाटारमा आफ्नो समूहका सांसदहरूको छलफलमा नेताद्वयले 4 जना मन्त्री हुने जानकारी गराएका हुन्। छलफलमा उपनिर्वाचनका विषयमा महामन्त्री थापाले जानकारी गराएका थिए। पार्टीभित्र र उपनिर्वाचनका विषयमा गगनजीले ब्रिफिङ गर्नुभयो। बैठकमा सहभागी सांसद प्रतिमा गौतमले भनिन्, हाम्रो भागमा 3 मन्त्री र 1 जना राज्य मन्त्री पाउने कुरा बताउनु भयो। आफ्नो तर्फबाट मन्त्रीमा पठाउने व्यक्तिका विषयमा आजको बैठकमा छलफल भएको थिएन। संस्थापन इतरबाट मन्त्री हुनेको नाम केही दिनमा टुङ्गाउने जिम्मेवारी पदाधिकारीलाई दिएको गौतमले बताइन्। मन्त्रीका आकांक्षीहरूलाई आलो पालो पठाउने विषयमा पनि छलफल भएको थियो। 3 मन्त्री र 1 राज्य मन्त्री पाइने कुरा भएको छ। बैठकमा सहभागी सांसद सुरेन्द्र आचार्यले भने, उपनिर्वाचनपछि मन्त्री बनाउने कि भन्ने पनि छ। आजको बैठकमा व्यक्तिका बारेमा छलफल नभएको आचार्यले जानकारी दिए। आचार्यले आफू मन्त्री परिषदमा जाने निश्चित रहेको बताएका छन्। उपनिर्वाचनमा 2 क्षेत्र काङ्ग्रेसले जित्नै पर्ने बताउँदै आफ्नो तर्फबाट क्षेत्रमा खटिन सांसदहरूलाई शेखर र गगनले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 व्यक्तिको मृत्युको जिम्मेवारी आफूले नलिएको बताएका छन्। सर्वोच्च अदालतमा चैत 27 गते पठाइएको लिखित जवाफमा दाहालले भनेका छन्, 2076 माघ 1 गते 5,000 व्यक्ति मारेको भनी नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र सो आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भनी रिट निवेदकको लिनु भएको जिकिर सम्बन्धमा प्रथम त निवेदकमा उल्लेख भए जस्तो 5,000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था होइन। उनका बारेमा लोकमणि पोखरेल मार्फत पठाइएको लिखित जवाफमा प्रसङ्गवश व्यक्त भएको अभिव्यक्त विशुद्ध राजनीतिक प्रसङ्ग भएको र त्यसलाई न्यायिक प्रक्रिया बाहिरको विचार र अभिव्यक्ति मान्नुपर्ने उल्लेख छ। राजनीतिक प्रसङ्गमा राखिएका अभिव्यक्तिका राजनीतिक प्रश्न अन्तर्निहित हुने भएकाले यस्तो प्रश्नलाई न्यायिक निरूपण योग्य बनाउनु हुँदैन, दाहालले लिखित जवाफमा भनेका छन्। सर्वोच्चका न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको इजलासले ज्ञानेन्द्र राज आरन र चिरञ्जीवी बासगिरी लगायतको रिटमाथि सुनवाई गर्दै गत फागुन 26 गते कारण देखाउ आदेश गरेको थियो। अग्राधिकार दिएको आदेशमा प्रधानमन्त्री दाहाललाई 15 दिनभित्र लिखित जवाफ दिन आदेश दिए पनि दाहालले एक महिनापछि मात्रै जवाफ पठाएका हुन्। 13 बुँदे लिखित जवाफमा कार्यव्यस्तताले गर्दा तोकिएको म्यादभित्र जवाफ दिन नसक्ने उल्लेख छ। आफ्ना सांसद ढाका प्रसाद श्रेष्ठको अमुक व्यक्तिसँग पैसा मागेको अडियो सार्वजनिक हुनासाथ रासोपा सभापति रवि लामिछानेले कारवाही गरेर ऐतिहासिक निर्णय लिएको बताएका छन्। पार्टी गठन भएको 9 महिनामै 70 वर्ष पुरानो पार्टीले भन्दा बढी बार र तगारो बेहोर्नु परेको उनले बताएका छन्। तनहुँ 1मा रासोपा उम्मेद्वार स्वर्णिम वाग्लेको प्रचार कार्यक्रममा बिहिबार सम्बोधन गर्दै लामिछानेले इमानको राजनीतिलाई कुनै सम्झौता गर्न कडी बनाएको दावी गरेका हुन्। कुनै प्रमाणित कुरा थिएन, जहाँ घुस लेनदेन भएको कहीँ कतै प्रमाणित भएन, घुसको लेनदेन भएको छैन, पैसाको कारोबार भएको छैन, तर हाम्रा सांसदले कुनै अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि डिल गरेको अडियो सार्वजनिक भएको हो। पैसाको डिल भएको हो होइन भन्ने सकिने अवस्था थिएन, तर एउटा सार्वजनिक पद हासिल गरेको मान्छेले कुनै व्यक्तिसँग पैसा ल्याउँ भन्नु आफैमा नैतिकताको ठूलो सङ्कट सोचेर हामीले ऐतिहासिक निर्णय गरेका छौँ, लामिछानेले भने। मन्त्री बन्न विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो बाहिरिएपछि श्रेष्ठलाई रासोपाले बुधबार पार्टीबाट निकालेको थियो।
भारतीय क्रिकेट टिमका पूर्व कप्तान विराट कोहली र अनुष्का शर्माकी छोरीलाई बलात्कार गर्ने धम्की दिने आरोपी विरुद्धको मुद्दा बम्बई उच्च अदालतले खारेज गरेको छ। मिडिया रिपोर्टका अनुसार कोहली र अनुष्काले आरोपितलाई माफ गरिसकेका छन्। आरोपी आईआईटी स्नातक हुन्। बम्बे उच्च अदालतमा एएस गडकरी र पीडी नायकको बेन्चले सोमबार उजुरी खारेज गर्यो। कोहलीका प्रबन्धक अकिल डिसुजाले हैदराबादमा रामनागेश अकुवाथिनी नामका आरोपी विरुद्धको मुद्दा फिर्ता लिन अदालतमा सहमति जनाएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुका लगेज ओसार पसार गर्ने नेपाल वायु सेवा निगमका कर्मचारीले अबदेखि खल्ती भएको लुगा लगाउन नपाउने भएका छन्। यात्रुहरूको लगेज फुटेको जस्ता गुनासो आउन लागेपछि निगमले कर्मचारीलाई खल्ती भएको लुगा लगाउन रोक लगाएको छ। निगमले ब्यागेज ओसार पसार गर्ने ट्रलीहरूमा बार तथा चेन लगाइएको पनि जनाएको छ। साथै लगेजलाई वर्षातको पानीबाट जोगाउन ट्रलीमा छाना समेत लगाइएका छन्। एयरपोर्टमा कार्यरत कर्मचारीका लागि खल्तीरहित पोसाकको व्यवस्था समेत गरिएको छ। निगमले भनेको छ, लगेज सुरक्षार्थ कर्मचारी पनि खटाइएका छन्। लगेज सम्बन्धी गुनासो सुनाइका लागि विमानस्थलको ब्यागेज ह्यान्डलिङ युनिटलाई सक्रिय गराइएको पनि निगमको भनाइ छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा भइरहेको उपचुनावमा नेकपा एमाले जित्ने दावी गरेका छन्। यसअघि रवि लामिछाने जितेर पदमुक्त भएपछि उपनिर्वाचन हुन लागेका बेला मनहरू बदलिएका उनको दावी छ। बिहिबार बिहान सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले मन बदलिने क्रम जारी रहेकाले लक्ष्य चुम्ने दृढ इच्छा रहेको जनाएका छन्। उनले लेखेका छन्, बदलिए मनहरू, फर्किए साथीहरू र जारी छ यो क्रम। विरासतको लक्ष्य चुम्ने दृढ इच्छासाथ चितवन छु है। उपचुनावमा एमाले उम्मेद्वारलाई जिताउन बास्कोटा यतिबेला चितवनमा खटिएका छन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सामुदायिक विद्यालयहरूलाई कुनै पनि शुल्क नलिन निर्देशन दिएको छ। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 घको उपदफा कमा कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ भन्ने व्यवस्थाको गलत प्रयोग गर्दै कतिपयले विद्यालयले अभिभावकबाट शुल्क असुलेको भन्दै महानगरले कुनै पनि शुल्क नलिन आग्रह गरेको हो। अभिभावकसँग सहयोगका नाममा निजको इच्छा विपरीत रकम लिएको पाइएमा कडा कारबाही गरिने महानगरले चेतावनी दिएको छ। अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनका गोप्य दस्तावेजहरू सार्वजनिक गर्ने युवकका बारेमा पत्ता लागेको the Washington पोस्टले जानकारी दिएको छ। त्यो व्यक्ति जातिवादी र बन्दुक चलाउन मन गर्ने खालको भएको र पहिला उसले एउटा सैन्य अखडामा काम गरेको बताइएको छ। उसले इन्टरनेट च्याट समूहका 2 दर्जनभन्दा बढी सदस्यलाई प्रभावित गर्नका लागि दस्तावेजहरू चुहाएको थियो। च्याट ग्रुपका एक किशोर सदस्यसँगको पोस्टले अन्तर्वार्ता गर्दा ती किशोरले रहस्यमय युवकको बारेमा बताएका हुन्। युवकले ओनी भनी आफूलाई चिनाउने गरेको बताइएको छ। ओजीले विशाल राइफल बोकेर उभिएको एउटा भिडियो समेत पोस्ट गरेको छ। उनले क्यामेरामा हेरेर जातिवादी तथा यहुदी विरुद्ध गाली बक्छन् अनि एउटा तारोमा अनेकौं राउन्ड गोली हान्छन्, पोस्टको समाचारमा उल्लेख छ। ओजीले च्याट ग्रुपमा साथीलाई आफूले एक सैन्य अड्डामा काम गरेको र त्यहाँ टन्नै गोप्य सूचनाहरू हेर्ने गरेको बताएका थिए। सार्वजनिक गरिएका दस्तावेजहरूमा युक्रेनले रुस विरुद्ध प्रत्याक्रमणको तयारी गरेको विस्तृत खुलासा छ। अनि अमेरिकाले युक्रेन, दक्षिण कोरिया र इजरायल जस्ता आफ्ना साझेदारमाथि गुप्तचारी गरेको कुरा पनि त्यसमा खुलाइएको छ। युक्रेनलाई हात हतियार दिने विषयमा वासिङटन र साझेदारहरूबीच मत भिन्नता रहेको कुरा पनि त्यसमा उल्लेख छ।